गाइज, हाम्रो चाहिँ हालत यस्तो भयो, यहाँ घुँघट लगाएर जाँदैछु है म चाहिँ घर। खै किनभने हामीलाई अन्तर्राष्ट्रिय महिला दिवस 10 मार्च 2026। नि हौ, अवार्ड नपाए नि। सही भन्यो, खावा खावा अवार्ड है। हाई गाइज, गुड मर्निङ। आजको मेरो भ्लगको सुरुवात चाहिँ बिहानैदेखि हुँदैछ। बिहान 9 बज्न लागेको छ अनि हामी चाहिँ रेडी भएर आज चाहिँ आवाको प्रोग्राम छ अनि प्रोग्राममा जानुपर्ने अरे, त्यही भएर यहाँनिर साडी लगाएर चेन्ज गरिसकेँ। यति हतार हुन्छ बिहानको टाइममा, जहिले हो यो हतार त कहिले छोड्दैन हतारले। यस्तो बिजी भइन्छ कि अझ दिउँसोतिर वेलफेयर भएको टाइममा त त्यति वास्ता हुँदैन, बिहानको टाइममा त यति बेसी हतार हुन्छ। त्यही पनि आज बच्चाहरूको छुट्टी थियो, छुट्टी भन्दा नि यिनीहरूको चाहिँ फाइनल एक्जाम चल्दैछ अनि त्यसको लागि चाहिँ आज चाहिँ ग्याप थियो। भोलि एक्जाम छ, भोलि एक्जामको लागि पढाउनु पर्ने हो बच्चाहरूलाई। आज अब नगई नहुने अरे, प्रोग्राममा जानै पर्ने भनेर म पनि यहाँनिर चेन्ज गरिसकेँ, रेडी भइसकेँ। यहाँ हेर्नु न, साडी पनि मिलेको छैन फेरि आज। यस्तो हुन्छ नि हतारको बेलामा त, जहिले हतार हुन्छ बिहानको टाइममा। अब नास्ता खानै पर्यो, घर साफसफाइ गर्नै पर्यो, त्यही हो। अब चाहिँ म पनि बाहिर निस्किन्छु, बहिनीहरू चाहिँ अघि निस्किसक्नु भयो होला, म पनि निस्किन्छु। ढोका बन्द गर है बाबु। गाडी चाहिँ आएको छ कि छैन थाहा छैन, ढोका बन्द गर है। यहाँ छ हाम्रो गाडी। अहिले चाहिँ हामी जाँदैछौँ, यहाँ गाडीमा छौँ। हाई।
झुट भन्छ भन्नु।
अँ, त्यही भन्छ नि। ल, हामी चाहिँ यहाँनिर आइपुग्यौँ। यो के अडिटोरियम हो? गाइस, हामी चाहिँ आइपुग्यौँ। आज चाहिँ अलि दिन पनि शीतल भन्दा नि घाम चाहिँ अलिकति लागेको छैन। ए, उहाँ हेर्नु न बहिनी, बहिनी, उहाँ पर हेर्नु न, पिङ्क कपडा लगाएर उहाँ हेर्नु न। हामी चाहिँ यहाँनिर आरावली अडिटोरियम यहाँनिर आयौँ, आइपुग्यौँ। कस्तो ठुलो हल रहेछ यो चाहिँ, हामी पहिलो बार आएको यहाँनिर। म चाहिँ ए भिडियो बनाएको चक्करमा फेरि। लौ लौ। अन्तर्राष्ट्रिय महिला दिवस 10 मार्च 2026। हामी चाहिँ यहाँ आएर बसेको छौँ। म कस्तो दामी अडिटोरियम रहेछ, कितना अच्छा है ना दिदी अडिटोरियम? कस्तो दामी रहेछ होइन? होइन? अच्छा है। यहाँ चाहिँ अब के के देखाउन लागेको हो यो अडिटोरियम। अन्तर्राष्ट्रिय महिला दिवस 10 मार्च 2026।
से आशा का, संघर्ष में साहस का और जीवन में दिशा का। आज का दीप प्रज्वलन उस नारी शक्ति के सम्मान में जो हर परिस्थिति में खुद ही रोशनी बन जाती है। सबसे सुंदर रोशनी दिखाई देती है। तालियों से इनका स्वागत करें। इनकी हर मुस्कान हमें जीवन और अधिक प्रेम से जीना सिखाती है। इनकी सादगी में एक अनोखी ताकत है जो हर दिल में उम्मीद और अपनापन हमेशा जगाती है।
सरसों के फूल खिले खेत बड़े प्यारे, सरसों के फूल खिले।
अदिति, रौनक, चैतन्य।
कहते हैं उन्हीं की होती है जो अपने खुद अपने
को प्रेरणा मिले जो कभी हार मानने की सोचती हैं। जय हिंद, जय भारत। मेरी ताकत मेरी बेटियां।
बहुत प्राउडली बोलती हूँ, आज मैं यहाँ खड़ी हूँ, मैं वर्ल्ड चैम्पियन हूँ, मैं एशियन मेडलिस्ट हूँ, मैं पैरालंपिक मेडलिस्ट हूँ और मैं अपने पति की वजह से हूँ ये सब। तो जिस टाइम पे शुरुआत में मेरा ये पहला बैच है आवा का, सबसे पहले आर्मी में पता चला था कि किसी की वाइफ गेम करती है, तो ये मेरा पहला अवार्ड था जब ये मुझे मिला था। और उस टाइम से इनकी पोस्टिंग कहीं दूसरी जगह आ गई थी, तो मैंने
इस मंच के द्वारा मुझे आप सबसे जुड़ने का अवसर मिला। And to all of you वर्षों से मैं इसी परिवार का एक हिस्सा हूँ as a proud army wife, and पिछले 23 इयर्स से मैं इस फील्ड से, स्पिरिचुअलिटी और हीलिंग से जुड़ी हुई हूँ।
IHQ of MOD Army Camp. Mrs. Satyam Awasthi.
अहिले चाहिँ हामी यहाँनिर भित्र प्रोग्राम सकियो अनि बाहिर निस्केछौँ। कस्तो मजाको देखेको हौ, व्हाइट र पिङ्क। अनि कति राम्रो देखेको छ हेर्नु न, यहाँ त झन् भोज खान गए जस्तो देखेछ। दिदीहरू त सबै जानुभएछ त अगाडि। यहाँ निस्किँदैछ सबैजना। यता दिदी कति राम्रो देखेछ हेर्नु न, कति राम्रो। एउटा लिने हो यस्तो गरेर। यो छ जिरा पानी, यहाँ पानी, अनि यहाँ चाहिँ छ प्याक लन्च। कहाँ जानुभयो दिदीहरू? दामी रहेछ।
गाडीमा गएर खानु।
गाडीमै गएर खाँदा नि हुने रहेछ हौ। यो ल्याऊ।
मेरो होइन है दुईटा।
ए भिडियो मेरो दुइटा होला भनेर प्रियङ्काको। यहाँ हाम्रो दिदीहरू सबैजना हुनुहुन्छ।
घर लगेर दुइटाले लगेर भातको सट्टा यही खानुपर्छ।
ला घर कसले भात पकाउनु?
बुढालाई नि यही
यहाँ त 1 बजी भइसक्यो नि त, 1 बजी भयो।
बुढालाई यही लैदिने, आफू नि दुइटालाई नि खाने दुईजना।
अँ लान्छ नि हजुरले, उहाँ सबै टेबल बित्तै उठाइसकेछ। कस्तो भयो रिसाङ? अँ मिर्ची पनि दियो है। अँ फ्राई गरेको मिर्ची पनि दिएको रहेछ त। यो चाहिँ हाम्रो लन्च प्याक। के रहेछ यसमा? रोल सुरु। अब चाहिँ हामी निस्किँदैछौँ गाइज। अब चाहिँ हामी निस्किँदैछौँ यहाँबाट बाहिर। हाम्रो गाडी चाहिँ बाहिर आएर पर्खिरहेको छ होला। आऊ बाबु रिसाङ। अब चाहिँ हामी हाम्रो बस उता पछाडि छ अरे गाडी, त्यता जाँदैछौँ। आऊ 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 आऊ, निचे उता आऊ बाबु, आइज। आएछ त हामीलाई लिन त आज त। चलो चलो चलो, बाफ्रे यही हो त हाम्रो गाडी। ल होइन, आवा डेले त के हो यस्तो स्पेसल? हेर्नु त, पानी यहाँ गाडीको सिटमा पनि छ। ल के भयो?
ह्याप्पी our
के उसले होला चप्पलले? ला बहिनी, आज त के हो आवा डेले कि वुमन्स डेले? पानी त जताततै छ त। अहिले चाहिँ हामी फर्किँदैछौँ। अब गर्मी अलिक बेसी नै बढेछ, हेर्नु न गरम भएको। यता छ रिसाङ। 1:30 भयो अहिले चाहिँ दिउँसोको, पुरा गर्मी भएको छ। यहाँ चाहिँ एसी रहेछ बसमा चाहिँ, ठिक्क भएको छ। गाइज हाम्रो चाहिँ हालत यस्तो भयो, यहाँ घुँघट लगाएर जाँदैछु है म चाहिँ घर। खै देखेको पनि छुइनँ कता के भयो हावाले। हजुर यस्तो हालत पारिदियो गाडी, किनभने हामीलाई देखो त है के भयो मेरो होइन। ल गाइज हामीलाई चाहिँ ठुलो बसले छोडिदियो नि त, अनि भित्र आउनु मुस्किल हुन्छ अरे भनेर गेटमा छोडिदियो। यस्तो मुस्किल यहाँ हिँड्दै जाँदैछौँ, सबैजना घुँघट लगाएर हिँड्दैछन् यहाँ केटीहरू। उल्टी आउला जस्तो भयो, झन् ठुलो गाडीले ल्याइदियो। अँ त्यही त भयो त। उफ।
अवार्ड पाएर, अवार्ड त हो नि यो पनि, अब ताली बजाएर आएको नि हौ, अवार्ड नपाए नि। सही भन्यो, खावा खावा अवार्ड है, खावा दिएको चाहिँ गिफ्ट हो हाम्रो यो। हिँड्दै जाँदैछौँ। ओहो, अब नसकिने रहेछ है, अब दिनदिनै नसकिने रहेछ, हिँड्नु नसक्ने रहेछ, गर्मी बढ्दै रहेछ। ल हाम्रो त बाई बाई, नयाँ बेहुली अहिले मुख देखाइ गर्नु है, मुख देखाइरहेछौँ। ल बाई बाई, ल बाई। अब चाहिँ आइपुग्यौँ बल्ल बल्ल। अनि गाइज अहिले चाहिँ हामी खानाहरू पनि खाइसकेँ, चेन्ज गरेर खाना पनि खाइसकेँ। मेरो बुढो त जहिले ढिलो आउनुहुन्छ, उसलाई त झन् कहिले फुर्सदै छैन, टाइमै छैन बिचरा। मेरो पडोसी भाइले खानाहरू बनाइदिनु भएछ अनि त्यहीँ गएर खानाहरू खायौँ। अब कस्तो थाकेको थियो गर्मीले, अनि अब गर्मी पनि सुरु हुन लाग्यो नि त, सुरु हुन लाग्यो, बेसी नै गर्मी हुन थालेछ कि अहिले नैदेखि। अनि अब थाकेको बेलामा खाना नपकाउनु पर्दा कति खुसी भइन्छ है, बिचरा भाइले पकाइदिनु भएछ। अनि हामी सबैजना गएर अहिले भर्खरै खाना खाएर आयौँ। खाना खाएर रेस्ट गरेर अनि एकछिन रेस्ट गरेर अनि उठेको। अब बच्चाहरू पढाउनु पर्ने छ, त्यही हो। अनि हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो है, कमेन्ट गर्नुहोला। तर आजको चाहिँ कस्तो उयो थियो कि म चाहिँ अब यस्तो यो कहिले पनि गएको थिइनँ नि त आवाको प्रोग्रामहरूतिर, मलाई कस्तो मन पर्यो। अब कतिजना हुनुहुन्थ्यो वीर नारीहरू जो अब शहीदको फ्यामिलीहरू हुनुहुन्थ्यो, उहाँहरूको स्टोरीहरू सुन्यौँ, कति इमोसनल हुने खालको स्टोरीहरू थियो बिचरा। अनि अरू अब जो जति अब फ्यामिलीहरूले पनि केही गर्न सक्छ, कतिजनाले कति ठुल्ठुलो ठाउँमा पुगेर के के कामहरू गरेको यस्तो यस्तोहरूको बारेमा थियो कि पुरा मन पऱ्यो मलाई, कस्तो राम्रो लाग्यो आजको प्रोग्राम। त्यही हो, यति भन्दै मेरो भिडियो म यहीँ एन्ड गर्छु। Bye bye guys, thank you for watching my video. अनि हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो है, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। त्यही।